नमस्कार, कार्यक्रम स्थानीय जनसरोकारमा तपाईलाई स्वागत छ। म नवीन धमला। दर्शकवृन्द, स्थानीय तहको दिगो विकास र समृद्धिका लागि स्थानीय तहमा निर्वाचित जनप्रतिनिधिहरूले कति विकास र रूपान्तरणका कार्यक्रमहरू अगाडि बढाइरहेका छन्, हामी यो विषयमा निरन्तर संवाद बहस गर्दै आइरहेका छौँ। केही जनप्रतिनिधि पहिलो कार्यकालमा रचनात्मक गरेर आफ्नो कार्यकाल समाप्त भएपछि बाहिरिए, केही जनप्रतिनिधि आफ्नो कार्यकालमा भएका योजनालाई पूर्णता दिनका लागि पुनः उम्मेदवारी दिएर पुनः निर्वाचित भएका छन्। विशेष गरी सङ्घ, प्रदेश र स्थानीय तहले आफ्नै किसिमको रणनीति बनाउने गर्छ। यो बेला सङ्घ सरकारले बजेट बनाउने समय रहेको छ, प्रदेश सरकारले तयारी गर्दैछ, स्थानीय तहले पनि तयारी गर्दैछन्। विशेष गरी यो समयमा भने स्थानीय तहले बजेट कार्यान्वयन गर्ने मुख्य समय रहेको छ। सङ्घ सरकारले स्थानीय तहले पाउने अनुदानको बजेट कटौती गर्ने भन्ने खालको एउटा सन्देश पठाइसकेको छ। प्रदेश सरकारमा पनि बजेट कटौतीको समाचार गइसकेको छ। स्थानीय तहका प्रमुख एवं प्रतिनिधिहरूले सङ्घ सरकारको यो निर्णयप्रति आपत्ति जनाएका छन्। स्थानीय तहका छाता सङ्गठन नेपाल नगरपालिका सङ्घ र गाउँपालिका राष्ट्रिय महासङ्घले पनि प्रधानमन्त्रीको ध्यानाकर्षण गराइसकेका छन्। बजेट कार्यान्वयनको चरणमा आएर बजेट कटौती गर्दै गर्दाखेरि स्थानीय तहमा दायित्व सर्ने, रचनात्मक कामको अभ्यास नहुने, दिगो विकास र समृद्धिका कार्यक्रम अगाडि बढ्न नसक्ने स्थानीय तहका जनप्रतिनिधिहरूले बताइरहेका छन्। दर्शकवृन्द, स्थानीय तहमा यस वर्ष भनेको 81-82 साल 80-81मा बजेट कार्यान्वयनको चरणको अन्तिम चरणमा आइरहँदा 26%, झन्डै 26% बजेट कटौती हुँदाखेरि स्थानीय तहलाई ठुलो समस्या पर्ने सङ्केत देखिएको छ। हामी आजको कार्यक्रममा स्थानीय तहलाई बजेट कटौती गर्दाखेरि आइपर्ने समस्या र विशेष गरी एउटा जुन स्थानीय तह ललितपुर जिल्लाको गोदावरी नगरपालिकामा केन्द्रित रहेर विशेष संवाद गर्नेछु। मैले पृष्ठभूमिमा थोरै जोडिसकेको छु। दोस्रो कार्यकालमा पनि निर्वाचित भएर स्थानीय तहको दिगो विकास र समृद्धिका लागि निरन्तर काम गरिरहनुभएका गोदावरी नगरपालिकाका प्रमुख गजेन्द्र महर्जनसँग स्थानीय तहको दिगो विकास र समृद्धिका लागि उहाँको 7 वर्ष कार्यकालसम्म कति महत्त्वपूर्ण काम गर्नुभएको छ, बाँकी कार्यकालमा उहाँले कस्ता योजनाहरू अगाडि सार्दै हुनुहुन्छ, यिनै लगायतका विषयमा केन्द्रित रहेर संवाद गर्नेछु। यसका लागि आज मसँग हुनुहुन्छ गोदावरी नगरपालिकाका मेयर गजेन्द्र महर्जन। कार्यक्रममा तपाईँलाई स्वागत छ।
धन्यवाद।
अब पृष्ठभूमिमा अलि लामो गरेँ मैले। 7 वर्ष भयो, दोस्रो कार्यकालमा चुनाव जितेर आउनुभयो। अब तपाईँको प्राथमिकताको विषय गोदावरीको समृद्धिका लागि के बनेको थियो, अहिले कति पुरा गर्नुभयो?
पहिलो कुरा चाहिँ यो पहिलो पटक निर्वाचित भएर जुन चाहिँ 0 आवरबाट चाहिँ सबै योजनाको काम सुरु गर्यो, शिक्षा, स्वास्थ्य, पूर्वाधार लगायत सबै ठाउँमा। र दोस्रो कार्यकालमा आउँदै गर्दाखेरि हिजो पहिलो कार्यकालमा गरेका कामलाई मैले पूर्णता दिन अहिले सफल भइरहेको छ। विशेष गरेर हामीले धेरै शिक्षा, स्वास्थ्य, पूर्वाधारका कामलाई नै हामीले पहिलो प्राथमिकता राखेका थियौँ भने त्यो पहिलो कार्यकालमा भएको कामलाई चाहिँ अहिले हामीले क्रमश रूपमा पूर्णता दिँदै अगाडि बढिरहेको छ। मलाई लाग्छ दोस्रो कार्यकाल निर्वाचित हुँदै गर्दाखेरि त्यो पहिलो कार्यकालमा भएको कामलाई सायद चाहिँ अब नयाँ निर्वाचित भएको भएर आएको भए उहाँको फेरि नयाँ भिजन हुने थियो होला, होइन? जुन चाहिँ अगाडिको मतलब कार्यलाई निरन्तरता नहुने थियो होला। अब नेपालमा समस्या त्यही त हो नि।
भनेको विगतका अधुरा योजनालाई पूर्णता दिनका लागि तपाईँ निर्वाचित भइसकेपछि तपाईँका लागि पनि सहज भयो, नगरको एउटा योजनाले पनि पूर्णता पाउने भयो।
त्यसकारण हजुर एकदम एकदमै त्यो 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 हुँदाखेरि चाहिँ दोस्रो पटक आउँदाखेरि त्यो जति मेरो पाइपलाइनको काम छ त्यो काम फटाफट अहिले सम्पन्न भएको छ। अहिले चाहिँ 7 वर्ष पुरा भएर 8 वर्षको अहिले रनिङमा म पुगेको छु, जसको कारणले गर्दाखेरि अहिले चाहिँ तपाईँको पूर्वाधार क्षेत्रमा उल्लेखनीय सफलता भएको छ। बाटोघाटोको हरेक क्षेत्रमा भवन निर्माणदेखि लिएर वडा कार्यालय निर्माणदेखि लिएर सबै कुरालाई मैले पूर्णता दिएका छु।
मैले खास गरी प्रश्न किन सोधिरहेको छु भने मुलुकमा दिगो विकास र समृद्धि अहिलेको वर्तमान आवश्यकताको विषय हो, प्राथमिकता सबैको, जनप्रतिनिधिको।
एकदम एकदम
तपाईँ एउटा स्थानीय सरकारको स्थिर सरकार भनौँ न, स्थिर सरकारको एउटा प्रमुख हुनुहुन्छ।
हजुर
एउटा स्थिर सरकारले आफ्नो पालिकालाई समृद्ध बनाउनका लागि गरेको परिकल्पना कार्यान्वयन गरेपछि कस्तो रचनात्मक काम देखिन्छ, त्यो स्थानीय सरकारको प्रमुखको भिजन कार्यान्वयन गरिरहँदाखेरि साँच्चीकै नगर समृद्ध बन्छ भन्ने खालको उदाहरण पेश गर्न सक्नुभयो तपाईँले?
एकदमै एकदम। किनभने अब हुन त हाम्रो नयाँ नगरपालिका भएको कारणले चाहिँ अब नगरवासीको धेरै महत्त्वाकांक्षा हुनु त स्वाभाविक हो, तर त्यसका बावजुद पनि हामीले धेरै कुरालाई चाहिँ हामीले अगाडि बढाएको छौँ।
हो।
तपाईँको अहिले मलाई लाग्छ दिगो विकासको एउटा सूचक भनेको मलाई लाग्छ शिक्षा र स्वास्थ्य, होइन? जबसम्म नगरवासीले, आम नगरवासीले शिक्षा र स्वास्थ्यलाई चाहिँ सहुलियत रूपमा अझ निःशुल्क, गभर्मेन्टको सङ्घीय सरकारको भनाइअनुसार निःशुल्क रूपमा जबसम्म त्यहाँको नगरवासीले त्यो पाउँदैन तबसम्म त्यो दिगो विकासको लक्ष्य हामीले हासिल गर्न सक्दैनौँ। हामीले नारा मात्रै दिएर हुँदैन, हामीले काम गर्न सक्नुपर्छ, त्यो काम नगरवासीको हितमा गर्न सक्नुपर्छ। त्यसको लागि चाहिँ मेरो चाहिँ प्राथमिकता सुरुमा मैले पूर्वाधारलाई जोड दिए तापनि अहिले मैले त्यो शिक्षा र स्वास्थ्यलाई चाहिँ प्राथमिकता राखेर अगाडि बढेको छु, जसको कारणले गर्दाखेरि आज सामुदायिक शिक्षाको मा चाहिँ गुणस्तरीय शिक्षा दिनमा हामी सफल भएको छ। त्यहाँ चाहिँ तपाईँको चाहिँ विद्यार्थीको सङ्ख्या अनुपातभन्दा धेरै अगाडि बढेको छ, 4-5 हजारको दरले हाम्रो सामुदायिक विद्यालयमा विद्यार्थीको आकर्षण बढेको छ। स्वास्थ्य क्षेत्रमा हामीले उल्लेखनीय सफलता प्राप्त गरेको छौँ। ती लगायत कृषि, पशु लगायत अरू क्षेत्रमा पनि यो स्वरोजगारको कुरा छ त्यहाँ, होइन? स्वरोजगार दिनको लागि हामीले चाहिँ अनुदानको व्यवस्थापन गरेर त्यो कृषि र पशु चाहिँ व्यवसायमा एउटा युवालाई आकर्षित गर्ने कामहरू चाहिँ अगाडि बढाउँदाखेरि अहिले त्यहाँ स्वरोजगार पनि कामहरू अगाडि बढेको छ, जसको कारणले यो दिगो विकासको लक्ष्य भनेको तपाईँको पूर्वाधारलाई मात्रै जोड दिएर पनि नहुने रहेछ, होइन? पूर्वाधार भनेको आज बन्छ, भोलि त्यो भट्किँदै जान्छ, फेरि हामीले त्यो मर्मत गर्नुपर्छ। तर शिक्षा र स्वास्थ्यलाई चाहिँ प्रमुख लक्ष्यका साथ अगाडि बढेको खण्डमा मलाई लाग्छ यो नगरपालिका मात्रै होइन, राज्यले दिनुपर्ने यो दिगो विकासको लक्ष्य भने त्यो जस्तो मलाई लाग्छ।
अब राज्यले सहरमा पनि जे होस् भनौँ देशभर शिक्षा र स्वास्थ्यका लागि खरबौँ रकम सकेको छ, खर्च गरेको छ, त्यो क्षेत्रमा लगानी गरेको छ।
हजुर,
सहरी क्षेत्रमा एउटा समस्या के छ भन्दाखेरि स्थानीय तहले बनाएका बर्थिङ सेन्टर, बनाएका स्वास्थ्य चौकीहरूमा नागरिकहरूको विश्वास कम हुँदै गयो, होइन? क्लिनिकमा जाने, प्राइभेट हस्पिटलमा जाने, त्यसै गरी सामुदायिक विद्यालयहरूमा अभिभावकहरूको ध्यान आकर्षण नहुने, तपाईँहरूले जतिसुकै सुविधा सम्पन्न भवन बनाए पनि आजका दिनमा पनि गरिब र आर्थिक अवस्था कमजोर भएका पिछडिएका वर्गहरूले मात्रै सामुदायिक विद्यालय अध्ययन गर्ने स्थल हो भन्ने खालको गलत मानसिकता छ। यो चिर्न तपाईँहरूले सक्नुभयो मेयर साहब?
एकदमै। यो चाहिँ तपाईँको विगत चाहिँ हिजो 20 वर्षको जुन जनप्रतिनिधि चाहिँ स्थानीय तहमा अथवा स्थानीय निकायमा नहुँदाखेरि त्यो चाहिँ समस्या विकराल भइसकेको थियो। जब हामीले चाहिँ 74 सालबाट निर्वाचित भएर आइसकेपछि हामीले ठ्याक्कै चाहिँ देखेँ के भन्दाखेरि सामुदायिक विद्यालयप्रति चाहिँ आम चाहिँ अभिभावक विद्यार्थीको चाहिँ आकर्षण ठ्याक्कै जिरो नै अवस्था थियो, वितृष्णा एकदमै थियो।
वितृष्णा थियो।
तपाईँको सरकारी हस्पिटल अथवा चाहिँ हेल्थ पोस्टहरू पूर्ण रूपमा तपाईँको करिब करिब बन्द हुने अवस्था थियो, जहाँ जहाँ चाहिँ तपाईँको कसैको विश्वासै थिएन त्यहाँ। तर यसलाई हजुर
सरकारले प्रदान गर्ने सेवा नै जनताले विश्वास गर्दैन थियो, यही हो।
हो एकदम त्यसलाई हामीले चिर्न सफल भएको छ। आज तपाईँले गोदावरी नगरपालिकाको मुख्य मुख्य तपाईँ म दुई चारवटा 5-10 वटा म स्कुलको नाम दिन चाहन्छु, त्यहाँ तपाईँले अहिले भर्ना गर्न गाह्रो छ। तपाईँको बजरबारी माध्यमिक विद्यालय, बानी विलास, फुलचोकी, किटनी, सरस्वती मावि लगायत धेरै चाहिँ विद्यालयमा विद्यार्थी भर्ना गर्नको लागि हामीले चाहिँ त्यहाँको प्रिन्सिपलहरूलाई, त्यहाँको चाहिँ व्यवस्थापन हामीले चाहिँ रिक्वेस्ट गर्नुपर्ने अवस्था छ। अहिले तपाईँको चाहिँ हाम्रो हेल्थ पोस्ट लगायत तपाईँको चाहिँ हस्पिटलहरूमा त्यो तपाईँको चाहिँ बिरामीहरूको चाप छ, चाहे त्यहाँ बर्थिङ सेन्टरमा होस् चाहे अन्य क्षेत्रमा, होइन? हामीले चाहिँ आँखा हस्पिटल त्यहाँ लगेका छौँ, हामीले जिल्ला हस्पिटल निर्माण गरेका छौँ, दुईवटा पिएचसीलाई मिनी हस्पिटलको रूपमा अगाडि बढाएका छौँ, त्यहाँ तपाईँको यो हाम्रो ल्याब सेन्टर खोलेका छौँ, जसको कारणले आम नगरवासीको विश्वास त्यहाँ बढेको छ। अहिले त्यहाँ चाहे सामुदायिक विद्यालयमा होस् चाहे तपाईँको सरकारी हाम्रो चाहिँ हस्पिटल अथवा चाहिँ हेल्थ पोस्टमा होस्, त्यहाँ त्यो बिरामीहरूको चाप बढेको छ। त्यो एउटा चाहिँ विश्वास हामीले दिन सफल भएको छ, जसको कारणले न्यूनतम चाहिँ तपाईँको गरिबीको रेखामुनि रहेका चाहिँ आम नगरवासी क्लिनिकमा जानलाई हामीले रोकेका छौँ।
अब गुणस्तरीय स्वास्थ्य सुविधा लिनका लागि चक्रपथ कटेर आउनुपर्ने त्यहाँका नागरिकको बाध्यता टरिसकेको छ मेयर साहब।
होइन, यस्तो छ, तपाईँको न्यूनतम चाहिँ स्वास्थ्य सुविधा हामीले दिनुपर्छ, त्यो हामीले दिएका छौँ। जस्तै अब हामीले त्यहाँ तपाईँको कार्डियोको हस्पिटलको चाहिँ खाँचो छ, त्यो हामीले त्यो पुरा गर्न सकिरहेका छौँ। न्यूनतम जस्तै तपाईँको बर्थिङ सेन्टर हामीले त्यहाँ 4-5 ठाउँमा हामीले सञ्चालन भएका छौँ, त्यो त्यहीँबाट चाहिँ त्यो हुन्छ, होइन? आँखा हस्पिटलको लागि तिलगङ्गाको चाहिँ हामीले शाखा त्यहाँ खोल्नु त्यहाँ लगेका छौँ, जहाँ चाहिँ सर्जरी सहितको त्यहाँ सुविधा छ। तपाईँको गोदावरी ल्याब हामीले चाहिँ न्यूनतम चाहिँ शुल्कमा हामीले चलाएका छौँ, जसको कारणले गर्दाखेरि जो गरिब अथवा न्यूनतम चाहिँ मापदण्डमा रहेका चाहिँ नगरवासी अन्त जानुपर्ने, चक्रपट काट्नुपर्ने अवस्था छ। तर अब ठुल्ठुला चाहिँ रोगीहरूलाई ठुल्ठुला चाहिँ तपाईँको चाहिँ दीर्घ रोगीहरूको चाहिँ हामीसँग उपचारको व्यवस्था छ। त्यसलाई पनि हामी क्रमश रूपमा यसबाट हामी डायलिसिसको चाहिँ हामी चाहिँ हस्पिटलको लागि भर्खरै हामी चाहिँ डाक्टर पुकार श्रेष्ठसँग हाम्रो चाहिँ छलफल भएको छ। हामी डायलिसिस सेवा दिनको लागि चाहिँ त्यो हामी ठाउँ खोज्दैछौँ, त्यो त्यहाँ छिटै हामी व्यवस्थापन गर्दैछौँ। यी लगायत बिस्तारै होइन एकैचोटि त हामीले गर्न सक्दैन, तर ठुल्ठुला मान्छेको चाहिँ महत्त्वाकांक्षा छ, हामीले चाहिँ घरमै चाहिँ सेवा पाओस्, घरमै हामीले चाहिँ नगरले सुविधा दिनुपर्छ भन्ने जुन मानसिकता त्यो हामी दिन खोजिरहेका छौँ।
भनेपछि निजी विद्यालयमा पढाइरहेका जो अभिभावकहरू हुनुहुन्थ्यो, गोदावरी नगरपालिकाभित्र सामुदायिक विद्यालयका विद्यालयहरूले पनि शैक्षिक गुणस्तर वृद्धि गरिसके होइन। हामी चाहिँ अब सामुदायिक विद्यालयमा हाम्रा बालबच्चाहरूलाई भर्ना गर्छौँ, त्यहीँबाट शिक्षा दीक्षा दिन्छौँ भन्ने खालको त्यो मानसिकता उहाँहरूलाई त्यो अभिप्रेरणा जागिसक्यो।
तपाईँलाई म यो 79-80 को चाहिँ म सामुदायिक विद्यालयको डाटा म तपाईँलाई दिन चाहन्छु।
डेटामा कुरा गरौँ।
डाटामा कुरा गरेर तपाईँको चाहिँ जुन 74 सालसम्म 7,000 देखि 7,500 विद्यार्थी हाम्रो सामुदायिक विद्यालय थियो, अहिले 11,000 देखि 12,000 पुगेको छ। यसपालिको हामीले डाटा लिन बाँकी छ। यसपालिको पनि हरेक विद्यालयमा चाहिँ विद्यार्थी भर्ना गर्न नपाएर त्यहाँ समस्या भयो। अहिले हामीले हिजो चाहिँ विद्यार्थीको चाहिँ सङ्ख्या कम थियो, अहिले पूर्वाधारको चाहिँ कमी भएको महसुस हामीले गरिरहेको छौँ। हामीले शिक्षा मन्त्रालयको सम्बन्धित सङ्घीय सरकारसँग हामीले त्यो माग गरिरहेको छौँ, हामी गुणात्मक शिक्षा दिन सक्छौँ, तर हामीले चाहिँ बजेटको अभाव भएको छ। अहिले तपाईँको चाहिँ म पढेको एउटा विद्यालय सरस्वती माध्यमिक विद्यालय थेचो, जो चाहिँ हिजो मैले पढ्दाखेरि त्यहाँ हजारौँ विद्यार्थी थियो, त करिब 20 वर्षको अन्तरमा झन्डै त्यो 150-200मा झरेको थियो। अहिले फेरि हामीले 800-900मा पुर्याएका छौँ। त्यो एउटा तपाईँको गुणात्मक त्यहाँ सुधार नभएको भए अभिभावकको आकर्षण त पक्कै त्यहाँ पुग्ने थिएन। तपाईँको नेपाल अधिराज्यभरिको विद्यालयमा उत्कृष्ट विद्यालय बज्रबारी माध्यमिक विद्यालय तेस्रो भएको छ, जसको कारणले त्यहाँ चाहिँ अहिले चाहिँ +2 लगायत चाहिँ ब्याचलरमा त्यहाँ भर्ना गर्न गाह्रो छ।
अब तपाईँको कार्यकालमा तपाईँले गर्ने कामको जुन प्राथमिकता दिने सब्जेक्टहरू जनतामाझ पुर्याउनु भएको थियो, त्यो भनेको चुनावी एजेन्डा भनौँ, घोषणापत्र भनौँ, प्रतिबद्धता होइन, जसरी बुझ्दा पनि भयो।
हजुर, एकदम
तपाईँले गरेका जनतामाझ गरेका ती प्रतिबद्धताहरूलाई कति प्रतिशत कार्यान्वयनमा ल्याउनु भयो? तपाईँलाई अझ सजिलो भयो दोस्रो कार्यकालमा चुनाव जितेपछि पूर्ण रूपमा तपाईँले गरेका प्रतिबद्धताहरू कति पुरा भए?
एकदम। मलाई लाग्छ मैले अघि भने पूर्वाधारको क्षेत्रमा हिजो तपाईँको बाटो हिँड्ने अवस्था थिएन धुलो र हिलोको कारण। आज तपाईँको चाहिँ 75% चाहिँ मैले केही चाहिँ जस्तै चाहिँ हाम्रो 7 नम्बर 8 नम्बर अलिकति दुर्गम एरिया छ होइन, 9 नम्बर अलिक दुर्गम एरिया छ, त्यो बाहेक चाहिँ धेरै वडाहरूमा 75% पूर्वाधारको निर्माण, बाटोको चाहिँ निर्माण, सडकको स्तर उन्नति भएको छ।
सडकको स्तर उन्नति भयो।
तपाईँको स्वास्थ्य क्षेत्रमा मैले भने हरेक हेल्थ पोस्टमा एकजना डक्टरसहितको हामीले सुविधा दिएका छौँ, अनुदानसहितको। तपाईँको शिक्षामा हामीले भोलिन्टियर टिचर हामीले चाहिँ 40 जना चाहिँ नगरपालिकाबाट व्यवस्थापन गरेर त्यहाँ चाहिँ टिचर व्यवस्थापन जो चाहिँ ब्याचलरभन्दा कमको लागि हामीले दिएका छौँ, उहाँहरूको चाहिँ रिजल्ट एकदम राम्रो भएको छ। गभर्मेन्टले दिएका चाहिँ टिचरमा भन्दा हामीले चाहिँ सेलेक्सन गरेका चाहिँ टिचरले राम्रो रिजल्ट दिइरहेको छ।
तर अझै पनि मेयर साहब, खानेपानी र फोहोर मैला व्यवस्थापनका लागि स्थानीय सरकारलाई चुनौतीको विषय बनिरहेको छ। स्वीकार गर्नुहुन्छ यो विषय?
खानेपानीको क्षेत्रमा म दावाका साथ भन्न सक्छु, म पहिलो कार्यकालमा म जाँदाखेरि एक वर्षसम्म त्यहाँको खानेपानीका विषयमा महिला दिदीबहिनीले त्यहाँ नगरपालिका घेर्ने काम भएको थियो। मैले उहाँलाई भनेको थिएँ, तपाईँ होइन, मैले उहाँलाई भने एक वर्ष तपाईँले चाहिँ कुर्नुपर्छ, खानेपानी आजको भोलि चाहिँ समस्या समाधान गर्न सक्दैन, त्यसका म दीर्घकालीन चाहिँ मैले योजना बनाएको छु, एक वर्षपछि तपाईँको यो खानेपानीको समस्या समाधान गर्छु भनेर मैले बोलेँ, प्रतिबद्धता जाहेर गरेँ।
जनताले गुनासो गरेका थिए।
अहिले तपाईँको 75% भन्दा बढी खानेपानी समस्या समाधान भएको छ, तैपनि पुगेको छैन।
तपाईँको कार्यकालमा यो जुन जति पनि समस्या छ खानेपानीको, यो समाधान हुन्छ
हजुर, 100% भइरहेको छ अहिले।
भनेको फोहोर मैला व्यवस्थापनको चुनौती कहाँ पुग्यो?
फोहोर मैला
तपाईँहरूले फोहोर मैला व्यवस्थापनका लागि उचित किसिमको दीर्घकालीन किसिमको योजना बनाएर तपाईँहरू किन अगाडि बढ्न सक्नु भएन? किनभने सबै नगरपालिकाहरूले एउटा चाहिँ फोहोर मैलाको दीर्घकालीन किसिमको योजना बनाउन त खोजे, तर सफल नभएको स्थिति देखिएको छ होइन।
एकदम
तपाईँको त फेरि के हो, सहरीकरण हुँदै गएको एउटा चाहिँ पालिका पनि हो। भविष्यमा फोहोर मैला जटिल बन्न सक्छ, फोहोर व्यवस्थापन चुनौतीको विषय बन्न सक्छ।
हजुर,
यसका लागि आजै किन हामीले योजना बनाउन सकेनौँ?
एकदमै फोहोर मैलाको विषयमा म एकदम चिन्तित छु। मैले काम पनि सुरुवात गरेको थियो। एउटा चाहिँ हामीले देवीचौरको 7 नम्बर वडामा फोहोर मैलाको व्यवस्थापनको लागि त्यहाँ मैले चाहिँ जग्गा लिएर टेन्डर आह्वान गरेर काम अगाडि बढिसकेको थियो, जसको कारणले मैले चाहिँ मुद्दा खेप्नु पर्यो। नेपालमा यस्तै छ, काम गर्दै जाँदाखेरि मैले मुद्दा खेप्नु पर्यो, किनभने त्यो एउटा चाहिँ कुनै संस्थासँग चाहिँ एमओयु भएको रहेछ होइन, 74-75 सालमा अथवा त्योभन्दा अगाडि नै। त्यो चाहिँ एमओयु चाहिँ त्यहाँ भङ्ग, मतलब त्यो नभएको त्यो चाहिँ जुन चाहिँ त्यो उ गर्नुपर्ने थियो, त्यो पहिला त्यो चाहिँ निर्णय काट्नुपर्ने थियो, त्यो मैले काटिनँ, त्यो मलाई थाहा पनि भएन। र त्यसको मेरो गोदावरी नगरपालिकाको फोहोरको व्यवस्था म आफै गर्छु भनेर चाहिँ टेन्डर आवर गरेर त्यहाँ काम सुरु हुने अवस्थामा टेन्डर सम्झौता भइसकेको थियो।
भनेपछि नगरपालिकाले फोहोर लिन जनताको घर दैलोमा आफै गाडी पठाउँछ।
आफै गाडी पठाउने, आफैले त्यसको विसर्जन गर्ने, आफैले त्यसमा मल उत्पादन गर्ने एउटा चाहिँ कम्पनीसँग सम्झौता भएर टेन्डर सम्पन्न भइसकेकोमा त्यसको विरोधमा मुद्दा चाहिँ मलाई हालियो अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा। पछि त्यो निर्णय मैले खारेज गर्नुपर्ने बाध्यता भयो। त्यस कारण अहिले मैले चाहिँ दुईवटा कम्पनी मार्फत, प्राइभेट कम्पनी मार्फत फोहोर उठाइरहेको छ। र यसको व्यवस्थापनको लागि पनि अहिले हामीले भ्याली मेयर फोरमले एउटा चाहिँ नेपवेस्टसँग चाहिँ एउटा चाहिँ सम्झौता गर्ने भनेर अहिले हालसालै मेयर फोरमले चाहिँ निर्णय पनि भएको छ। काठमाडौँ उपत्यकाभरिकै फोहोर मैला व्यवस्थापनलाई चाहिँ एउटा चाहिँ कम्पनीसँग जो चाहिँ 2011मा नेपाल सरकारसँग सम्झौता भएको थियो नेपवेस्ट भन्ने संस्थासँग, त्यो नेपवेस्टलाई दिने चाहिँ कुरा भएको थियो। सायद नेपवेस्टले काम गर्छ, हामी उहाँहरूसँग त्यो मिलेर काम गर्न सक्छौँ। यदि त्यो गभर्मेन्टले त्यसलाई चाहिँ लागू गर्न सकेन अथवा गभर्मेन्टले त्यसलाई चाहिँ रिजेक्ट गर्यो भने हामी आफै व्यवस्थापन गर्न सक्छौँ। तर मलाई लाग्छ अहिले नेपवेस्टको जुन कन्सेप्ट छ, जुन चाहिँ यो कम्पनी आएको छ, त्यसले चाहिँ व्यवस्थित रूपमा चाहिँ उपत्यकाको फोहोर चाहिँ विसर्जन गर्न सक्ने चाहिँ उहाँहरूको त्यो क्षमता, उहाँहरूको चाहिँ त्यो जुन चाहिँ त्यो प्रतिबद्धता हामीले देख्यौँ, त्यो कारणले पनि भ्याली मेयर फोरमले त्यो उहाँहरूले दिइसकेको अवस्था छ।
तपाईँले चुनावी घोषणा पत्रमा उल्लेख गरेको विषय मैले आफैले तपाईँलाई स्मरण गराएँ। खेलकुद क्षेत्रको एउटा प्रगतिका लागि युवाहरूसँग तपाईँले चाहिँ प्रतिबद्धता जनाउनु भएको थियो। खेलकुद क्षेत्रमा कति प्रगति गर्न सक्नुभयो तपाईँले?
मलाई लाग्छ भ्यालीभित्र सबैभन्दा खेलकुदमा हरेक प्रतियोगिता भइरहेको चाहिँ गोदावरी नगरपालिका जस्तो लाग्छ मलाई।
हो,
राष्ट्रिय प्रतियोगिता गणेशमान सिंहको नाममा राष्ट्रिय प्रतियोगिता हुन्छ प्रत्येक वर्ष, गणेशमान किक बक्सिङ, त्यो राष्ट्रिय स्तरको चाहिँ काम भएको छ, जसको नेतृत्व हामीले हाम्रै चाहिँ त्यहाँ मान्ने हुनुहुन्छ मिनकृष्ण महर्जन, उहाँको नेतृत्वमा हामीले त्यहाँ त्यो कामहरू भइरहेको छ। दोस्रो कृष्णप्रसाद भट्टराई स्मृति राष्ट्रिय कराटे प्रतियोगिता प्रत्येक वर्ष हामीले गरिरहेका छौँ, होइन, कराटे महासङ्घसँग एमओयु गरेर। तेस्रो मैले फुटबललाई जोड दिएका थिएँ। म मेरो कार्यकालमा मैले एउटा फुटबल ग्राउन्ड उपत्यकाभित्र यो ग्राउन्डको जुन अवस्था यहाँ चाहिँ ग्राउन्ड बनाउने ठाउँ छैन, त्यसको लागि एउटा ग्राउन्ड बनाउँछु भन्ने मैले जुन चाहिँ एउटा चाहिँ कन्सेप्ट लिएका छौँ, आज त्यो ग्राउन्ड बनेको छ। त्यो ग्राउन्डमा भ्याली अन्तर नगरपालिका स्तरीय फुटबल प्रतियोगिता अहिले भइरहेको छ, जहाँ उपत्यकाको आफ्नै खेलाडी उत्पादन गर्न सकिन्छ, सकोस् भन्ने छ एकदमै।
भनेपछि खेल क्षेत्रमा तपाईँले रचनात्मक काम गर्नुभयो।
अरू त वडागत रूपमा त धेरै चाहिँ प्रतियोगिता हुन्छ हाम्रो, होइन, तर राष्ट्रिय स्तरमा हामीले चाहिँ कराटेहरू गरेका छौँ, किक बक्सिङहरू गरिरहेका छौँ। त्यसै चाहिँ तपाईँको अहिले फुटबल भइरहेको छ।
अब भौतिक पूर्वाधार विकासमा समग्रमा हेर्ने हो भने एक किसिमको रचनात्मक किसिमको काम गरिए जस्तो लाग्छ तपाईँलाई? सेवा प्रवाहका लागि नयाँ भवन पनि बनाउनु भयो होइन?
हजुर,
कतिको प्रयास गर्नुभयो? अथक प्रयास भयो होला नि।
मलाई लाग्छ जनप्रतिनिधिले चाहेको खण्डमा अथवा चाहिँ एकदम चाहिँ भित्री रूपमा काम गर्न चाहिँ चाह्यो भने त्यो गर्न सकिने रहेछ भन्ने कुरा चाहिँ म तपाईँलाई उदाहरण नै दिन चाहन्छु। किनभने मेरो चाहिँ भवन उपत्यकाकै पुरातात्विक हिसाबमा बनेको छ, होइन। मैले त्यो इच्छा राखेँ, मेरो कार्यक्रममा मेरो भवन बन्नुपर्छ। आज धेरै म चाहिँ जाँदै गरेर म निर्वाचित भएर जाँदै गरेर एउटा चाहिँ त्यो बालमा बसेको चाहिँ भवनमा पुगेँ एकदम।
ऐतिहासिक र वैज्ञानिक ढङ्गले पनि उपयुक्त किसिमको भवन बनाउनु भयो तपाईँले।
त्यो मात्रै होइन, आफ्नो चाहिँ नगरपालिकाको मुख्य भवन त बनायो, वडा कार्यालय पनि सबै अहिले बनेको छ। करिब एउटा दुईवटा वडा बाहेक त्यहाँ जग्गाको केही समस्या भएको कारणले हो, अरू सबै वडा बनिसकेको छ, होइन। मैले भने तपाईँको पूर्वाधारको क्षेत्रमा बाटोको त उल्लेखनीय प्रगति भएको छ, मलाई गर्व छ त्यो भयो। किन
मेयर साहब, तपाईँले रचनात्मक काम गर्नुभएको छ।
हजुर
तपाईँको कार्यकालमा सम्भवतः 5 वर्ष अगाडि पनि र पछिल्लो निर्वाचित भएपछि आउने सबैभन्दा बढी एउटा प्रश्न के छ भन्दाखेरि अव्यवस्थित किसिमका तपाईँको नगरपालिकाभित्रका क्रसरहरू होइन, प्राकृतिक स्रोतको दोहन गरिरहेका त्यस्ता माफियाहरूलाई तपाईँले कानुनको कटघरामा ल्याउन सक्नु भएन।
बिल्कुल
यो तपाईँलाई चुनौतीको विषय हो। तपाईँलाई धेरै प्रश्नको एउटा चाहिँ चिन्ह पनि आइरहेको छ। हेर्नुहोस्,
यो चाहिँ बिल्कुल गलत हो। किनभने गोदावरी नगरपालिकाको स्रोत भनेकै ढुङ्गा खानी हो, ढुङ्गा खानीलाई व्यवस्थित रूपमा चलाउने हो, होइन। अहिले जति पनि ढुङ्गा खानी त्यहाँ चलिरहेको छ, 4वटा ढुङ्गा खानी छ, त्यो खानी विभागको स्वीकृतिले, खानी विभागले दिएको स्वीकृतिको आधारमा चलिरहेको छ। हामीले ढुङ्गा खानी व्यवसायले पनि भनेको छ, तपाईँहरू चाहिँ इलिगल चाहिँ चलाउनु पाउनुहुन्न, तर लिगल चिजलाई हामी रोक्नु पनि मिल्दैन। मेरो नगरपालिकाको चाहिँ भोलिको समृद्धिको लागि मेरो नगरपालिकाको स्रोत भनेको त्यही हो, तर त्यसलाई व्यवस्थित गर्नलाई हामीले खोजिरहेको छौँ। यो कुरा चाहिँ नगरपालिकाको मात्रै काम होइन, यो सङ्घीय सरकारको काम हो।
सङ्घीय सरकारले एउटा मापदण्ड बनाएर चाहिँ देशभरिको चाहिँ यहाँ मात्रै समस्या होइन नि, यो देशभरिको समस्या। गोदावरी नगरपालिका राजधानी भएको कारणले त्यहाँ देखेको होला, तर त्यहाँ चाहिँ जति चाहिँ मिडियामा जति प्रचार छ त्यो होइन।
अव्यवस्थित किसिमले गरिएका ती प्लटिङका कुराहरू, क्रसरका कुराहरू, यो सबै कानुनको दायरालाई विभिन्न कानुनको दफा दफा टेकेर गरिएका कानुन चाहिँ काम हुन् भन्ने खालको बुझाइ छ तपाईँको। यो तपाईँको दाबी हो या त्यहाँका जनताले त गुनासो गर्छन् भन्छन्?
होइन, अब जनताको गुनासो हुन स्वाभाविक हो। प्लटिङको विषयमा म
तपाईँले त्यसो भए यी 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 क्रसरहरूबाट, यी व्यवसायीहरूबाट होइन आन्तरिक स्रोत वृद्धि गर्नका लागि होइन त्यहाँबाट राजस्व सङ्कलन गरेर कति काम गर्नुभयो? कति तपाईँ आइसकेपछि कति राजस्व वृद्धि भयो?
होइन, हाम्रो राजस्व तपाईँ
करको दायरामा कति व्यवसायीहरू आए त त्यसो भए?
करको दायरामा सबैले ल्याएको छ, जो लिगल चाहिँ व्यवसाय छ उनीहरू आउँछ, इलिगललाई हामीले ल्याउनु पनि हुँदैन, उहाँहरूसँग हामीले त्यो ट्याक्स लिनु पनि हुँदैन, कारवाही गर्नुपर्छ होइन।
कारवाही गर्नुभयो इलिगललाई? कारवाही गर्नुभयो तपाईँहरूले? कति कारवाही गर्नुभयो?
कारवाहीको लागि हामीले सिफारिस गरेका छौँ, अनुगमनको हामी पटक पटक हामी अनुगमन जान्छौँ होइन। अनुगमन त्यस्तो चाहिँ केही कैफियत छ भने हामीले त्यो उहाँहरूलाई बोलाएर हामी रोकेका छौँ। दोस्रो कुरा के हो भने त्यहाँको स्रोत हाम्रो त्यही हो, हाम्रो करिब तपाईँको चाहिँ 30 देखि 40 करोड हाम्रो चाहिँ आम्दानी त्यो ढुङ्गा गिटीबाट आउँछ। त्यो हाम्रो एउटा स्वार्थ पनि त्यहाँ छ, हुनसक्छ त्यो दोहनलाई हामी रोक्न खोजिरहेका छौँ, कसैको इलिगल हो
तपाईँको मकसद अवैधानिक किसिमको दोहन, प्राकृतिक स्रोतको दोहन हुनु हुँदैन।
एकदम,
व्यवस्थित किसिमले वैज्ञानिक ढङ्गले कानुनी रूपमा बसेर यो उद्योग कल कारखानाहरू व्यवसाय भनेका रोक्नु हुँदैन।
हजुर
तपाईँको यही मकसद हो।
एकदम। त्यो एउटा चाहिँ रोजगारी दिने ठाउँ पनि हो। दोस्रो कुरा हाम्रो चाहिँ निर्माण क्षेत्रको लागि चाहिँ अपरिहार्य हो नि त। उपत्यकाको तपाईँको चाहिँ हामीसँग भएको स्रोत साधनले हामीले राम्रोसँग परिचालन गर्न सक्यो भने उपत्यका बाहिरबाट आउँदाखेरि हाम्रै चाहिँ त्यो नागरिकले भोलि चाहिँ अहिले तपाईँले 30,000 32,000मा पाउने रोडालाई दोलाघाटबाट आउँदाखेरि 70,000 लाग्छ, पोखराबाट आउँदाखेरि 80,000 लाग्छ। अनि हाम्रो नगरवासीलाई उपत्यकाभित्रको चाहिँ जनतालाई हामी चाहिँ मार पार्ने, तर त्यसको व्यवस्थित गर्ने काम भनेको सङ्घ सरकार। सङ्घ सरकारले एउटा मापदण्ड बनाउनु पर्यो। यो अब मापदण्डको कुरा पनि हल्ला मात्रै छ, अहिलेसम्म बनाउन सकिरहेका छ, तर हामी छिटोभन्दा छिटो चाहिँ यसको मापदण्ड बनोस् भन्ने हाम्रो चाहन्छौँ। दोस्रो कुरा हामीले विकास गर्न सक्छौँ। किन सक्छौँ भन्दाखेरि स्थानीयलाई फुल अधिकार दिनुहोस् त, स्थानीयलाई फुल बजेट दिनुहोस्, हामी काम गर्न तयार छौँ, हामी काम गर्न सक्छौँ। अहिले प्रदेशले होस् चाहे सङ्घले होस्, काम भनेको स्थानीयमा हुन्छ।
मैले गरेको प्रश्नको उत्तरलाई हजुरले अलिक पूर्णता दिनुहोस्।
हजुर,
राजस्व वृद्धि कति गर्नुभयो? तपाईँ आइसकेपछि गोदावरी नगरपालिकाको समृद्धिका लागि आन्तरिक स्रोत वृद्धि कति भयो?
अब हाम्रो राजस्व मलाई लाग्छ म आउनुभन्दा अगाडि हाम्रो त्यो बेलाको राजस्व करिब करिब 4-5 करोडको थियो, 74को। अहिले करिब हाम्रो राजस्व तपाईँको चाहिँ ढुङ्गा गिटीबाट मात्रै 40 करोड आउँछ। अरू तपाईँको रजिस्ट्रेसनदेखि लिएर हाम्रो आन्तरिक राजस्व 1 अरब जति छ, 1 अरब छ
1 अर्ब पुगिसकेको छ। अब तपाईँले यो स्थानीय तहलाई अधिकारको कुरा गर्नुभयो, बजेटको कुरा गर्नुभयो, यो सङ्घीयताको जुन मोडल छ, सङ्घीयताको परिकल्पना छ, समन्वय, स्थानीय तहसँग समन्वय, सहकार्य, सहअस्तित्व, बजेटको कुरा छ, तपाईँहरूलाई बजेटको सिलिङ दिएको छ, त्यसमा पनि तपाईँहरूले गर्नुपर्ने कानुनका कुराहरू, एकल अधिकार, साझा अधिकारका विषयहरू पनि छन्। यी विषयलाई तपाईँहरूले टेकेर अगाडि बढ्न सक्नु भएन या सङ्घ सरकारले अड्काइदियो,
होइन। मेरो दोस्रो कार्यको मेरो अनुभव के छ भन्दाखेरि सङ्घ सरकारले जुन चाहिँ संविधानमा दिएको अधिकारलाई पनि स्थानीय तहले चाहिँ त्यो लागू गर्न दिएको छैन, दिएकै छैन।
प्रत्याजित गर्न सकेन?
किनभने म एउटा उदाहरण तपाईँलाई के दिन चाहन्छु, मेरो नगरपालिका भ्यालीभित्रकै उपत्यकाभित्रकै भौगोलिक हिसाबले ठुलो नगरपालिका होइन, जसको बाँडफाँड तपाईँको चाहिँ एउटा सानो तपाईँको चाहिँ मेरो 96.11 वर्ग किलोमिटर छ, तपाईँको 10 वर्ग किलोमिटर भएकोलाई पनि वित्तीय सामान्यकरण बजेट एउटै। अनि मेरो चाहिँ दुर्गम जुन चाहिँ विकासको नाममा भर्खर चाहिँ हाम्रो चाहिँ सुरु भएको छ नयाँ नगरपालिका, त्यसलाई चाहिँ आधार मान्ने त्यही चाहिँ त्यो भौगोलिक आधारमा वितरण हुँदाखेरि त्यो चाहिँ समान भएन नि। मैले काम गर्ने इच्छा मलाई धेरै छ, तर बजेटको अभाव छ। दोस्रो कुरा अहिले भर्खरै चाहिँ सङ्घीय सरकार प्रदेश सरकारले बजेट काटेको छ, हाम्रो चाहिँ निर्माण कार्य अगाडि बढेको छ,
होइन, वर्तमान परिस्थितिमा हेर्ने हो भने तपाईँहरूले चालु आर्थिक वर्षकै बजेट 26% बजेट तपाईँहरूले पाउनुहुन्न।
कटौती भएको छ
2 अर्ब 66 करोडको हाराहारीमा तपाईँले बनाएको बजेट छ, त्यसमा 25% कटौती हुने भयो।
बजेट। हजुर
त्यो हुँदाखेरि तपाईँलाई पनि चुनौतीको विषय बन्यो। गत वर्ष पनि तपाईँको बजेट कटौती गरेको थियो होइन?
हजुर,
तपाईँहरूले बजेट निर्माण गर्दै गर्दाखेरि सङ्घ सरकारको समन्वय भएन, प्रदेश सरकारको समन्वय भएन र त्यो नभइरहँदाखेरि योजना बनाउँदाखेरि वैज्ञानिक ढङ्गले, प्राविधिक ढङ्गले योजना नबनिरहँदाखेरि मुलुकको विकास समृद्धितर्फ उन्मुख हुन्छ?
यही त तपाईँको सङ्घीय सरकारले चाहिँ स्थानीय तहसँग समन्वय नभएको कारणले अहिले यो समस्या भयो।
होइन।
देशका बहुवर्षीय योजनादेखि लिएर महत्त्वपूर्ण योजनाहरू अलपत्र पर्नुको मुख्य कारण यही हो मेयर साहब।
मलाई लाग्छ यो समन्वयको अब नारामा हाम्रो समन्वय छ होइन, त्यो व्यवहारमा पटक्कै छैन।
प्रमुख राजनीतिक दलहरूले किन दलका नेताहरूले अर्थात् त्यहाँका सम्बन्धित क्षेत्रका मान्यहरूले वितरणमुखी बजेटलाई प्राथमिकता दिन्छन्, स्थानीय तहसँग समन्वय हुँदैन?
अब यो नेपालको सिस्टमै के छ भन्दाखेरि वास्तवमा सङ्घ सरकारका मान्यहरू अथवा सङ्घ सरकारले चाहिँ एउटा चाहिँ नीति नियम बनाउने ठाउँ हो। तर चाहिँ यहाँ चाहिँ कन्सेप्ट हाम्रो के छ भने सङ्घमा निर्वाचित सांसदले वितरण मैले पनि वितरण गर्न पाउनुपर्छ, प्रदेशका मान्यले मैले पनि वितरण गर्न पाउनुपर्छ भन्ने जुन चाहिँ कन्सेप्ट छ नि, जसको कारणले गर्दा स्थानीय तहलाई चाहिँ त्यो समस्या भएको छ। त्यो सबै वास्तवमा गर्ने त्यही स्थानीय तहमा हो काम
मुलुकको दिगो विकास र समृद्धिका लागि रचनात्मक काम गरेर स्थानीय तहले देखायो भने तपाईँको दाबी।
एकदम। अहिले मलाई लाग्छ देशभरिकै 753 पालिकाले काम गरेर अगाडि बढेको छ। कुनै पनि पालिका प्रमुख अथवा त्यहाँका जनप्रतिनिधिले म त्यहाँ काम गर्दिनँ, मैले चाहिँ काम गर्न सक्दैन भन्ने कुरा छैन। तर सीमित बजेटको कारणले जति चाहिँ आफ्नो इच्छा र आकाङ्क्षा हुँदा पनि काम चाहिँ त्यति देखाउन सकिरहेको छ।
स्थानीय तह भन्ने बित्तिकै सुशासन मैत्री सेवा भएन, भ्रष्टाचार भयो, यो यावत किसिमका प्रश्न पनि आउँछन्। यो नौलो प्रश्न त होइन, तर मैले तपाईँलाई प्रश्न गरेँ, यो भनेको प्राविधिक दृष्टिकोणले प्रविधि मैत्री सेवादेखि लिएर तपाईँहरूले गर्ने सर्भिस डेलिभरीको कुरामा अलिक कति कसरी प्राथमिकता दिइरहनु भएको छ, जनतालाई कति कति ध्यान दिइरहनु भएको छ होइन?
हजुर हजुर।
भ्रष्टाचारलाई शून्य बनाउनेतिर तपाईँहरू लाग्नु भएको छैन। हुन त अख्तियारले प्रमाणित गरेको मात्रै भ्रष्टाचार भनिन्छ, ठहर भएपछि मात्रै भ्रष्टाचार भनिन्छ, तर थुप्रै कुरामा अनियमितता भइरहेछ स्थानीय तहमा।
अनि यस्तो छ तपाईँको अब सबै ठाउँमा चाहिँ अनियमितता भएकै छैन भन्ने पनि म भन्न सक्दिनँ, तर मेरो पालिकामा मैले गर्ने ठाउँमा मलाई लाग्छ त्यसो भ्रष्टाचारको कुनै चाहिँ गन्ध त्यहाँ छैन। तैपनि मान्छेले त्यहाँ नगरवासी अथवा विभिन्न अब यो के भने स्थानीय सरकार भनेको एकदम जनताको नगरवासीको घर दैलोको सरकार हो होइन। उसले पाइलो चारेको, उसले एक शब्द बोलेको, उसले चाहिँ एउटा चाहिँ जुत्ता लगाएको समय देखिरहेको हुन्छ, एउटा लुगा फेरेको समय देखिरहेको हुन्छ होइन। तर स्थानीय त्यहाँको नगरवासीहरूको चाहना के हुन्छ भने मेरो घरको अगाडि एउटा चाहिँ इँटा त्यहाँ मतलब त्यहाँ ऊ भयो, त्यहाँ एउटा चाहिँ ढुङ्गा बिछाउनु पर्ने छ भने त्यहाँ तुरुन्तै त्यहाँ स्थानीय सरकार अपेक्षा हुनु स्वाभाविक हो।
स्थानीय सरकारसँग जनताको अपेक्षा बढी हुन्छ
तपाईँ म एउटा भनौँ, खानेपानीको काम त खानेपानी विभागले गर्ने हो नि त। खानेपानीको एक दिन पानी आएन भने त्यहाँ स्थानीय सरकार वडा अध्यक्ष मेयर उपमेयरलाई फोन गर्छ, त्यो एउटा चाहिँ अधिकार उहाँहरूले पाउनुपर्छ। विद्युत
भनेपछि तपाईँले सुशासन मैत्री सेवा प्रवाह गर्नुभएको छ, जनताको बिचमा सुशासन मैत्री सेवा प्रवाह भइरहेको छ
एकदम मेरो सुशासन तपाईँ चाहिँ कार्यालयको चाहिँ हरेक काम अनलाइन मार्फत अहिले भइरहेको छ होइन। जनताको घर दैलोमा ढोकामा गएर कामहरू भइरहेको छ। अहिले तपाईँको कुनै पनि तपाईँको उपभोक्ता समितिले त्यहाँको चाहिँ काम गर्दाखेरि ऊ चाहिँ पारदर्शी पनि हो, ऊ चाहिँ त्यहाँ अफिसमा आएर त्यो चेकको लागि ढुकेर बस्नु पर्दैन, उसको खातामा जान्छ।
पारदर्शी किसिमले। गोदावरी नगरपालिकाभित्र भएको विकास र बजेटबारे आम नागरिकले सहज रूपमा जानकारी प्राप्त गर्छन्।
एकदम मैले भने नि त उपभोक्ता समितिले कुनै काम गर्यो उसले चाहिँ त्यहाँ आइराख्नु पर्ने उसको उसले।
मेयर साहब, कार्यक्रम स्थानीय जनसरोकारमा समय दिनुभयो, यसको लागि धेरै धेरै धन्यवाद।
धन्यवाद तपाईँलाई। गोदावरी नगरपालिकाको विषयमा स्थानीय जुन जनसरोकारको टपिक्समा मैले केही चाहिँ आफ्नो नगरपालिकाको चाहिँ गतिविधि मैले तपाईँ मार्फत राख्न पाएँ, त्यसको लागि प्राइम टेलिभिजनलाई म विशेष धन्यवाद दिन्छु।
Thank you. दर्शकवृन्द, आजको कार्यक्रममा ललितपुरको गोदावरी नगरपालिकाको दिगो विकास, सम्भावना, समृद्धि लगायत विविध पक्षमा केन्द्रित रहेर गोदावरी नगरपालिकाका प्रमुख गजेन्द्र महर्जनसँग विशेष संवाद गरेँ। यो सँगै आजको कार्यक्रमबाट म लगायत हाम्रो सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। नमस्कार।